श्रमिक साथीहरू, प्रेस एन्ड मिडियाबाट आउनुभएको साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो कुराहरू यहाँहरू समक्ष पार्टीको पक्षमा राख्ने अनुमति चाहन्छु। र आजको दिन विशेष दिन, आज विश्वमै प्राय देशमा अन्तर्राष्ट्रिय श्रमिक दिवस पालन गरिन्छ, जसलाई हामी मे डे पनि भनेर भन्छौँ। र मे डे किन मनाइन्छ, श्रमिक दिवस किन मनाइन्छ भन्ने पूर्व वक्ताहरूले कुरा राखिसक्नु भएको छ र यसमा तपाईँहरूलाई अवगत भइसकेको छ। तर पनि म यसमा जानकारी गराउन चाहन्छु कि यो विश्वमा 1889देखि, आजभन्दा 137 वर्ष अघिदेखि अन्तर्राष्ट्रिय मजदुर दिवस पालन गर्दै आएको हो। र आजको दिन चाहिँ मजदुरहरूको हक अधिकार विषयमा चर्चा गरिन्छ। उहाँहरूले पाउनुपर्ने, मजदुरहरूले पाउनुपर्ने उहाँहरूको वेतन, वेजेस, उहाँहरूले काम गर्ने जुन इन्भाइरोमेन्ट छ त्यो एउटा सुरक्षित इन्भाइरोमेन्ट हुनु पर्यो, सेफ वर्किङ प्लेस हुनु पर्यो, त्यसको विषयमा चर्चाहरू गर्छौँ। अनि उहाँहरूले कति घन्टा काम गर्नु पर्यो त्यस विषयमा पनि अझ चर्चाहरू गरिन्छ। यो अझ महत्त्वपूर्ण विषय हो, किनभने श्रम बिनाको संसार हामी कल्पना गर्न सक्दैनौँ, श्रमिक बिनाको यो दुनियाँ कल्पना गर्न सक्दैनौँ। तर पनि उहाँहरू श्रमिक छैन भने या श्रम छैन भने यो विश्व अगाडि बढ्न सक्दैन। अनि उहाँहरू हाम्रो समाजको या विश्वको अर्थव्यवस्थाको मेरुदण्ड हो। उहाँहरूको अनुपस्थितिमा श्रमिकहरू छैन भने केही कुरा अगाडि बढ्न सक्दैन। तर पनि आजको समाजले, आजको दुनियाँले श्रमिकहरूलाई दिनुपर्ने इज्जत, सम्मान, उहाँहरूको हक अधिकार अहिलेसम्म पनि उहाँले पाएको छैन। र सबभन्दा पहिला यो श्रमिकहरूको आन्दोलन अमेरिकाबाट सुरु भयो। जब 1886मा अमेरिकाको सिकागो भन्ने सहरमा श्रमिकहरू मैदानमा ओर्लियो अनि उहाँले आफ्नो मालिकहरू विरुद्ध आन्दोलन गर्यो। त्यो आन्दोलन के थियो उहाँहरूको बारे? उहाँहरूको माग एउटै थियो कि हामीले पनि 24 घन्टामा, अघि 24 घन्टामा चाहिँ 8 घन्टा मात्रै हामीले काम गर्न पाऊँ, 8 घन्टा हाम्रो शरीरले विश्राम गर्न पाउनु पर्यो, अनि 8 घन्टा हामीले चाहेको जीवन जिउनको लागि आफ्नो परिवारलाई समय दिन सकौँ, आफूले चाहेको जस्तो कामहरू अन्य गर्न सकौँ, मनोरञ्जन गर्न सकौँ भनेर त्यो अधिकारको लागि अमेरिकाको सिकागोमा 1886मा त्यहाँ श्रमिकहरू, अमेरिकाको श्रमिकहरू भेला भएर आन्दोलन गर्यो। अनि त्यो जुन चाहिँ उहाँहरूको शान्तिपूर्वक उहाँहरूको माग थियो, तर त्यो शान्तिपूर्वक मागलाई पनि उहाँहरू त्यस समयको सरकारले, त्यस समयको मालिकहरूले, धनाढ्यहरूले अनि उहाँहरूले नदिनुको लागि उहाँहरूमाथि प्रहार भयो, गोलीको प्रहार भयो। उहाँहरूमाथि, श्रमिकहरूमाथि, एउटा मजदुर गरेर गरी खाने मान्छेहरूमाथि पनि प्रहार भयो, सुट गर्यो। 100 जना भन्दाखेरि ज्यादा श्रमिकहरूलाई त्यहाँनिर हत्या गर्यो, मारियो। अनि त्यो हत्याबाट आफ्नो श्रमिक साथीहरूको मृत्यु भयो, बन्दुकको गोलीले उहाँहरूको मृत्यु भयो। तर श्रमिकहरू पछि हटेन, अझै उहाँहरू आक्रोशित भएर आफ्नो अधिकारका लागि लडिरहे, लडिरहे। अनि लडे पश्चात चाहिँ 1 मे 1886मा उहाँहरूको यो आन्दोलन सुरु भएको थियो। अनि बादमा गएर जब उहाँले अधिकार पाए, त्यहाँदेखि चाहिँ 1889, 1889देखि चाहिँ यो इन्टरनेसनल लेबर डेको रूपमा पालन हुँदै आयो। र हामीले बुझ्नुपर्ने कुरा, आज संसारको सुपर पावर अमेरिका, युएसए हामी मान्छौँ। त्यो अमेरिकामा आज भन्दाखेरि 138, 39 वर्ष अगाडि त्यहाँको श्रमिकहरूले आन्दोलन गरेर हक अधिकार लिए र आज पनि उहाँहरूको त्यहाँको श्रमिकहरूले, त्यहाँको गरिबहरूले आन्दोलन गरेको कारणले गर्दा विश्वभरिको श्रमिकहरूले हक अधिकार पाए। भनेपछि अमेरिका जस्तो युएस आज सुपर पावर नेसन हो, त्यहाँनिर पनि मान्छेहरूले चाहिँ आफ्नो अधिकार लिनको निम्ति चाहिँ सङ्घर्ष गर्नु पर्ने, लड्नु परेको थियो। भने आज हामीले कति ज्यादा सङ्घर्ष गर्नुपर्छ?
आज हामी पनि सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू त्यहाँबाट सिक्नु पर्यो, जानकारी लिनु पर्यो। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको स्थापना भएको दिनदेखि हामीले यो श्रमिक दिवसलाई बडो महत्त्वपूर्ण एउटा कार्यक्रमको रूपमा हामीले लिएको छौँ र हामीले प्रत्येक साल यो पालन गर्दै आएको छौँ। किन यो पालन गरेको, किन हामी यसरी पालन गर्छौँ भन्दाखेरि एकजना दार्शनिक फिलोसफर कार्ल मार्क्सले भन्नुभएको छ, उहाँले भन्नुभएको छ श्रम, लेबर चाहिँ अर्थतन्त्रको, इकोनोमीको चाहिँ सबै मूल्यहरूको चाहिँ स्रोत हो भनेर भनेको छ। उहाँले यसरी भनेको छ, labour is the source of all values in an economy भनेर भनेको छ। श्रम चाहिँ अर्थतन्त्रको सबै मूल्यहरूको स्रोत हो। श्रम छैन भने यहाँनिर कसरी घमण्ड गर्दा हुन्छ? म धनी हो, म करोडपति हो, म अनेकौं पति जति नै होस्, तर उसको अर्थव्यवस्था पनि एउटा गरिबको रगत पसिनाबाट बनिएको। त्यस कारणले गर्दा श्रम बिना केही पनि सम्भव छैन, कार्ल मार्क्सले भनेको छ। त्यस्तै तरिकाले आडम स्मिथ भन्ने उहाँ एउटा अर्थशास्त्री हो, उहाँलाई फादर अफ मोडर्न इकोनोमिक्स भनेर भनिन्छ, उहाँलाई चिनिन्छ। उहाँले भन्नुभएको छ दक्ष श्रमिकहरू, एफिसियन्ट वर्कर्सहरू चाहिँ ले चाहिँ एउटा समृद्ध राष्ट्र सुनिश्चित गर्छ भनेर भनेको छ। हाम्रो भारत पनि समृद्ध राष्ट्र बनिनु हो भने, आडम स्मिथले भनेको जस्तो सिक्किम पनि समृद्ध सिक्किम हुनु हो भने हामीलाई सबभन्दा ज्यादा दक्ष श्रमिकहरूको आवश्यकता पर्छ, एफिसियन्ट वर्कर्सहरू हामीले जन्माउनु पर्छ, अनि मात्रै हामी समृद्ध राज्य बन्न सक्छौँ। त्यो बिना सम्भव छैन। अनि त्यस कारणले गर्दाखेरि हामी श्रमलाई अति नै सम्मान गर्ने पार्टी हो। श्रमलाई सम्मान गर्छौँ। डिग्निटी अफ लेबर भनिन्छ। जबसम्म श्रमको सम्मान हुँदैन, जुनै समाजले श्रमको सम्मान गर्दैन भने त्यो समाज विकसित समाज हुनै सक्दैन। यो साइन्स हो, यो विज्ञान हो। अनि श्रम बिना हामीले सिक्किममा चाहिँ वर्तमान सरकारले, वर्तमान नेताहरूले कस्तो सपना देखाउँछ? श्रम बिना समृद्ध सिक्किम बनाउने सपना देखाउँछ, जुन चाहिँ सम्भव नै छैन, जुन चाहिँ सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामी बार बार भनेको छौँ, सिटिजन एक्सन पार्टीले गरेको राजनीति युनिभर्सल ट्रुथमा आधारित छ, वैश्विक सत्यतामा आधारित छ। अनि कुनै पनि समाजमा, कुनै पनि राष्ट्रहरू यो दुनियाँमा, यो संसारमा दक्ष मानव शक्ति बिना निर्माण भएको छैन। अनि सिटिजन एक्सन पार्टी चाहन्छ कि भोलि सिक्किम त्यस्तो राम्रो सिक्किम बनिनु हो भने, समृद्ध सिक्किम बनिनु हो भने, सिक्किम एउटा मजबुत अर्थव्यवस्था भएको राज्य निर्माण गर्नु हो भने हामीलाई दक्ष मानव संसाधनको जरुरत पर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई आज आयोजना गरिएको र सिटिजन एक्सन पार्टीको प्रत्येक नेता नेत्रीले यो कुरा स्पष्ट बुझ्नुपर्छ कि भोलि सिक्किमलाई हामीले नेतृत्व गर्नु हो भने दक्ष हामीले श्रम शक्तिको जरुरत पर्छ। त्यसको लागि श्रमको सम्मान हुनुपर्छ भन्ने हाम्रो विचार हो। र आजको दिन विशेष दिन हो, किनभनेदेखि आज बुद्ध पूर्णिमा पनि हो। भगवान बुद्धले आजको दिन उहाँले जन्म लिनुभएको, भगवान बुद्धले आजको दिन उहाँले ज्ञान प्राप्त गर्नुभएको, इन्लाइटमेन्ट प्राप्त गर्नुभएको दिन हो। अनि आजकै दिन भगवान बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभएको दिन हो। त्यस कारणले गर्दाखेरि हामी आजको दिनलाई बुद्ध जयन्ती भन्दैन, बुद्ध पूर्णिमाको रूपमा पालन गर्छौँ। आज यो पनि अति नै आज शुभ दिनमा हामी भेला भएको छौँ। अनि भगवान बुद्धले भन्नुभएको छ, उहाँको अनेकौं विचारहरू छ र त्यसमा सिक्किमसँग सुहाउँदो विचार उहाँले भन्नुभएको छ कि जब शासक चाहिँ न्यायपूर्ण हुन्छ, अघि शासक चाहिँ न्यायपूर्ण भयो भने चाहिँ जनता पनि न्यायपूर्ण हुन्छ भनेर भन्नुभएको छ। यदि रुलर चाहिँ है उनले जस्टिसलाई मान्छ, न्यायलाई मान्छ भने जनता पनि न्यायलाई मान्ने, जस्टिसलाई मान्ने हुन्छ। तर शासक हाम्रो रुलर चाहिँ अन्याय भयो भने उसले अन्याय गर्ने, इन्जस्टिस गर्ने, अर्कामाथि दमन, आफ्नो प्रजामाथि, आफ्नो जनतामाथि दमन गर्ने भयो भने चाहिँ जनता पनि दमनकारी हुन्छ, जनता पनि अन्यायी नै हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। आज सिक्किममा भगवान बुद्धको विचार कति सठिकसँग मेल खान्छ। म भगवान बुद्धको विचार सुन्दै गर्दा, पढ्दै गर्दाखेरि म आफै सोच्दै थिएँ, हाम्रो यहाँनिर वुमेन काउन्सिलको अध्यक्ष बिना शर्मा बस्नुभएको छ, उहाँले क्यान्टिन चलाउँछ। उहाँको क्यान्टिनमा इन्डिपेन्डेन्स डे मनाउँदाखेरि उहाँको क्यान्टिन जाने बाटो गाउँलेहरूले नै बन्द गर्यो, हाम्रै गाउँलेले बन्द गर्यो। आज भगवान बुद्धको विचारसँग म जुन तरिकाले बिना शर्माको क्यान्टिनमा जाने बाटो बन्द गर्यो, किन भन्दाखेरि त्यहाँ कोही पनि ग्राहक गएर बिना शर्माको क्यान्टिनमा गएर खाजा नखाओस्, चिया नपियोस्, व्यापार नहोस् र दुई चार पैसा आम्दानी बिना शर्माको नहोस् भनेर बाटो छेक्यो। किन भन्दाखेरि शासक अन्यायपूर्ण छ र जनता पनि अन्यायपूर्ण भएको छ, अर्कामाथि अन्याय नै गर्ने भएको छ। र आजको दिन जुन तरिकाले अघि यहाँनिर कुराहरू उठेको छ, वर्कर्सहरूमाथि अन्याय अत्याचार भइरहेको छ, उहाँहरूलाई जबबाट टर्मिनेट गर्दैछ, कामबाट निकालिँदैछ, उहाँको दोष छैन। किन यो कुरा अन्यायपूर्ण हुँदैछ भन्दाखेरि चाहिँ शासक अन्यायपूर्ण छ। हाम्रो सिक्किमको शासक, सिक्किमलाई नेतृत्व गर्ने सरकारले अन्याय गरिरहेको छ, त्यस कारणले गर्दाखेरि जनताले दुःख पाइरहेको छ। र आज हामी यहाँ जति भेला भएको छौँ, हामी सिक्किमप्रति आजको भेला, हाम्रो उपस्थिति चाहिँ के भन्दाखेरि सिक्किम, सिक्किमे जनता, सिक्किमको नागरिकप्रति हाम्रो प्रतिबद्धता हामी जाहेर गरेको कि भोलि सिक्किमको सरकार अन्यायपूर्ण हुने छैन अनि सबै जनताले न्याय पाउनेछ। अनि श्रमिकहरूमाथि जुन तरिकाको आज शोषण भइरहेको छ, भोलि शोषण हुने छैन भनेर हामी सिक्किमेलाई विश्वास दिलाउन, सिक्किमे नागरिकलाई भरोसा दिलाउनका निम्ति हाम्रो आजको भेला हो। हाम्रो भेला यहाँनिर रुलिङ पार्टीलाई तर्साउनु, रुलिङ पार्टीलाई गाली गर्नु होइन। उहाँलाई हाम्रो नराम्रो भन्नु केही छैन, तर हामी भोलिको दिनको सिक्किम वर्तमान जस्तो छ त्यस्तो हुने छैन। त्यसको लागि हामी लडिरहेका छौँ, हामी लड्नेछौँ। हाम्रो जहिलेसम्म सास रहन्छ तबसम्म हामी लड्नेछौँ भन्ने हाम्रो यो आजको बेला प्रतिबद्धता हो। हाम्रो त्यो हाम्रो कमिटमेन्ट। अनि अर्को कमिटमेन्ट हो कि सिक्किमलाई भोलि हामी एउटा मजबुत अर्थव्यवस्था भएको राज्यमा परिणत गर्नेछौँ। त्यो राज्य निर्माणमा सिक्किमको श्रमिकहरूको सबभन्दा ठुलो भूमिका रहनेछ। अनि उहाँहरूलाई हामी मान सम्मान, इज्जत, अनि उहाँहरूलाई हामी गरिमामय जीवन जिउने, उहाँहरूलाई हामी माहौल दिनेछौँ भन्ने हाम्रो प्रतिबद्धता हो, हाम्रो कमिटमेन्ट पनि हो। र यो कमिटमेन्टको साथमा यहाँहरू आज घर फर्किँदाखेरि यो कमिटमेन्ट लिएर जाने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अघि हाम्रो पूर्व वक्ता लेबर काउन्सिलको उपाध्यक्ष अशोक राईले आफ्नो भाषणमा भन्नुहुँदै कि आज 8 घन्टा मात्रै श्रमिकहरूले काम गर्नुपर्ने, तर पनि 8 घन्टा गर्दाखेरि ज्यादा काम गराइन्छ। आज चुप लागेर सिक्किमको श्रमिकहरू 8 घन्टापछि ज्यादा काम लाउँदा गर्नुपर्छ, किनभने विरोध गर्दाखेरि काम कति बेला नोकरी जान्छ, घर परिवार कसरी चलाउने भन्ने डर छ। त्यो त्रासको कारणले, डरको कारणले गर्दाखेरि आज श्रमिकहरू बोल्न सकिरहेको छैन। उहाँले भन्नु, धेरैवटा सिक्किममा फ्याक्ट्रीहरू बन्द भइसक्यो। वर्तमान सरकारको 7 सालको कार्यकालमा सिक्किममा अनेकौं फ्याक्ट्रीहरू बन्द भयो, इन्डस्ट्री बन्द भयो। एउटा नयाँ इन्डस्ट्री खोलिएको छैन सिक्किममा, तर बन्द भयो। त्यो बन्द हुँदाखेरि सैकडौँ हाम्रो सिक्किमको भाइ बहिनीहरू, हाम्रो युवा साथीहरू बेरोजगार भयो। उहाँहरूको लागि सरकारकोमा कुनै कार्यक्रम थिएन। भएको इन्डस्ट्री, भएको फ्याक्ट्रिजहरूलाई कसरी सिक्किममा रिटेन गर्ने, कसरी त्यो चलाउने भन्ने सरकारको कार्यक्रम छैन। सबभन्दा ज्यादा इन्डस्ट्रीलाई सरकारले दब्दी दिएको कारणले गर्दाखेरि, एक्सटर्सन गरेको कारणले गर्दाखेरि हरेक मनोरञ्जन कार्यक्रममा उहाँहरूलाई फन्डिङ गराएको कारणले गर्दाखेरि वाक्कै दिक्कै भएर फ्याक्ट्री बन्द गर्न थालेको छ सिक्किममा। अघि उहाँले कुरा राख्नु भएको छ। आज त्यत्रो फ्याक्ट्री बन्द हुँदाखेरि हाम्रो त्यहाँको हाम्रा युवा साथीहरू, श्रमिक साथीहरूको आज कस्तो अवस्था होला, उहाँहरूको घर कसरी चल्दै होला, सरकारलाई कुनै चिन्ता छैन। जब टर्मिनेट गर्दैछ, जबबाट कामबाट निकालिँदैछ। कामबाट निकालेकोमा हाम्रो लेबर काउन्सिललाई म बधाई पनि दिन चाहन्छु। उहाँहरू निरन्तर विभागमा गएर जसलाई कामबाट निकाल्दैछ उहाँलाई न्याय दिलाउन हाम्रो श्रमिक परिषदले धेरै काम गरेको छ। मणि छेत्रीज्यूको अगुवाईमा धेरै काम गरेको छ अनि धेरै श्रमिकहरूलाई न्याय दिलाएको छ, जस्टिस दिलाएको छ सिटिजन एक्सन पार्टी। होला त्यो जम्मै कुरो प्रचारमा आएन होला, तर यसरी कामहरू आज भइरहेको छ। र अब सिक्किममा सानो सानो दोकानहरू जम्मै बन्द हुँदैछ। सिक्किमको अर्थव्यवस्था बर्बाद भइरहेको छ। सिक्किममा दोकानहरू, रेस्टुरेन्टहरू, होटल्सहरू बन्द भएको कारणले गर्दाखेरि त्यहाँ काम गर्दै गरेका श्रमिक भाइ बहिनी, युवा साथीहरू जम्मै बेरोजगार भएको छ। उहाँहरू पहिला 15,000 इन्डस्ट्रीमा काम गर्दै गरेकाहरू आज कम्ती पैसामा पनि काम गर्न बाध्य बनिरहेको छ। मिनिमम वेज एक्ट सरकारले पारित गर्यो, मिनिमम वेज 15,000 पाउनुपर्छ, तर सरकार आफैले उल्लङ्घन गरेर 9,000 र 10,000मा हजारौँ हाम्रो युवा भाइ बहिनीहरूलाई, युवा साथीहरूलाई काम गर्नु सरकारले बाध्य बनाइरहेको छ। यो अन्याय अत्याचार भइरहेको छ सिक्किममा। यसको लागि यो अन्याय अत्याचारबाट हाम्रो श्रमिक साथीभाइलाई जोगाउनको निम्ति अब अझै जति हाम्रो श्रमिक परिषदले काम गर्दैछ, यहाँलाई म आज आह्वान गर्न चाहन्छु कि अझै उत्साहित भएर अझै ज्यादा यहाँले मेहनत गर्ने, काम गर्ने म आह्वान पनि गर्न चाहन्छु। अनि आज सिटिजन एक्सन पार्टीको तर्फबाट सारा सिक्किमको श्रमिकहरू जो इन्डस्ट्रीमा काम गर्छ, जो होटल्समा काम गर्छ, जो अन्य सेक्टर्समा काम गर्छ, अन्य जहाँ जहाँ पनि उहाँहरू काम गर्छ, उहाँहरू श्रमिकहरूलाई सिटिजन एक्सन पार्टीको सरकारमा कहीँ पनि उहाँहरूलाई अन्याय नहोस् भनेर जब सिटिजन एक्सन पार्टीको सिक्किममा सरकार बनिन्छ, जसरी अहिले कामबाट निकालिएको छ, जब टर्मिनेट भएको छ, इन्डस्ट्रीहरू बन्द हुँदैछ, उहाँहरूको आर्थिक स्थिति जुन कमजोर भएको छ, उहाँले जुन चाहिँ प्रब्लम्सहरू, समस्याहरू झेल्नु परिरहेछ, उहाँहरूलाई सधैँ सधैँको लागि सुरक्षा दिनको लागि सिटिजन एक्सन पार्टीको सरकारमा, हाम्रो सरकारमा जब पनि सिक्किमे जनताले हामीलाई सत्तामा पुर्याउनेछ, तब हामी सिक्किममा नयाँ पोलिसी एउटा ल्याउनेछौँ, जो चाहिँ वेज इन्सुरेन्स स्किम भनेर हामी भन्नेछौँ। त्यो स्किम अन्तर्गत जसको पनि काम कहीँबाट पनि होटल बन्द भयो, कहीँ काम गरेर दोकानमा काम गर्दैछ, सपिङ मल क्लोज भयो, उहाँहरू बेरोजगार भयो भने चाहिँ जति उहाँले तलब पाउँदैछ त्यो वर्कर वेज इन्सुरेन्स स्किम अन्तर्गत चाहिँ उहाँले त्यो निरन्तर त्यो तलब पाइबस्ने त्यो राज्य सरकारले दिनेछ। अनि जबसम्म उहाँले अर्को काम पाउँदैन तबसम्म निरन्तर उहाँलाई सपोर्ट सरकारको ट्रेजरीबाट उहाँले सहयोग पाउनेछ। हामी त्यस्तो योजनाहरूमा लिएर आउनेछौँ। यदि उहाँहरू 15,000 तलब पाउँदैछ, 20,000 कमाउँदैछ, अनि त्यो नोकरी गयो र उहाँले 10,000को मात्रै नोकरी पायो भने 20,000 तलबमा घरको जुन चाहिँ उहाँको स्ट्यान्डर्ड घर चल्दैछ, 10,000को डिफरेन्स आयो भने त्यो वेज इन्सुरेन्स स्किम अन्तर्गत चाहिँ त्यो 10,000को डिफरेन्स पैसा पनि हाम्रो सरकारले दिनेछ। अनि उहाँहरू जबसम्म त्यो लेबरको स्यालेरी पाउँछ तबसम्म निरन्तर सरकारबाट सपोर्ट गर्नेछौँ। किनभने मैले अघि भनेको छु, श्रमिक छैन भने अर्थव्यवस्था छैन। आज सिक्किममा धनी हुने मान्छेहरू ठुल्ठुला घर महल बनाएर जति बसे तापनि, जस्तै ऐस आरामको जिन्दगी जिए तापनि उहाँहरूको ऐस आराम चाहिँ श्रमिकहरूको पसिना र खुनमा बनिएको। अनि सरकारकोमा कमसेकम योजना त हुनु पर्यो, त्यो श्रमिकहरूलाई अन्याय हुनु भएन, उहाँले चाहेको जीवन त जिउनु पाउनु पर्यो, त्यसको लागि कानुनहरू बनिनु पर्यो। तर अहिले आएर बनिँदै गरेको कानुनहरूले श्रमिकहरूको हक र अधिकार खोस्ने काम ज्यादा गरेको छ। अनि मालिकहरूलाई मालिकहरूलाई चाहिँ अझै शक्तिशाली बनाउने काम गरेको छ भने हामी कसरी श्रमिकहरूलाई चाहिँ शक्तिशाली बनाउन सक्छौँ, त्यसको उपाय खोजेर हामी त्यसरी कानुनहरू बनाएर हामी सबै सबैलाई न्याय दिनेछौँ, जस्टिस दिनेछौँ। वर्तमान सरकारले सिक्किमको श्रमिकहरूलाई, वर्कर्सहरूलाई कतिसम्म ढाँटेर, कतिसम्म झुक्काएर उहाँले सत्ता हासिल गरेर आज श्रमिकहरूको आवाजलाई नै बन्द गरेको कुराहरू अघि हाम्रो पार्टीको नेता इजेकल सिलालज्यूले स्पष्ट रूपमा कुरा राख्नुभएको छ। वर्तमान सरकारको उहाँले मेनिफेस्टो जम्मै पेज नम्बर पढेर वर्तमान सरकारको प्रवक्ताले के के भनेको थियो जम्मै कुरा सुनाउनु भएको छ। अनि कति चाहिँ ढाँट्ने, कति ढाँटेको र यो सरकार जतिको जनताले ढाँटेको छ यतिको त विश्वमा कुनै सरकारले जनतालाई ढाँटेको इतिहास छैन होला। मैले पहिला पनि भन्दै थिएँ, हाम्रो छिमेकी राष्ट्रमा त्यहाँनिर चाहिँ धोका दिने मान्छेलाई चाहिँ लेन्डुपे भन्छ, लेन्डुप भन्छ। किनभने उहाँले छिमेकी राष्ट्रले सोध्छ सिक्किममा चाहिँ लेन्डुप काजीले चाहिँ सिक्किमलाई धोका दिएर सिक्किम एउटा देश थियो, भारतमा विलय गरायो भन्ने सोध्छ र धोका दिने मान्छेलाई लेन्डुप भन्छ। भने अब यो ढाँट्नेलाई चाहिँ पछि इतिहास भनिन्छ कि चाहिँ एसकेएम भन्छ कि प्रेमसिंह गोले भन्छ। ढाँट्ने मान्छेलाई यति ज्यादा ढाँटेको छ। अनि यो ढाँटेर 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 जनतालाई यसरी ढाँटेर सत्तामा उहाँहरू पुगे। सत्तामा पुगेपछि चाहिँ उहाँले कसरी धोका दिए भन्ने कुराहरू इजेकल सिलालज्यू साथै आज चाहिँ हामी मिटिङ गर्दैछौँ। बुद्धहाङ लिम्बूज्यूले अघि उहाँको भाषणमा स्पष्ट गर्नुभएको छ। यो घर जहाँ आज हामी सभा गर्दैछौँ, एक समय एसकेएम पार्टी सत्तामा पुग्नुभन्दा अगाडि यो घरमा चाहिँ एसकेएम पार्टीको पार्टी अफिस थियो, कार्यालय थियो, अफिस चलेको। उहाँले सबै सबै कुराहरू पार्टीको लागि उहाँको बुद्धहाङ लिम्बूज्यूको परिवारले, उहाँको पापाले, उहाँको आमाले, उहाँहरू सबै सबै नै पार्टीको लागि दिएको, एसकेएम पार्टीलाई दिएको, घरै दिएको। उहाँको भएको जति पनि अघि चल अचल सम्पत्ति थियो, उहाँको भएको पैसा रुपियाँ जम्मै पार्टीलाई उहाँले डोनेट गरेको, सुम्पेको, दिएको हो। अनि पार्टी यहाँबाट निर्माण भएको। किन भन्दाखेरि सिक्किममा त ठुलो परिवर्तनको कुरा गरेर के त गर्छ होला, सिक्किमलाई राम्रो हुन्छ होला भनेर उहाँले घरै पार्टी अफिस बनाएको। तर जब सत्तामा पुगेपछि सिक्किमे जनतालाई दिएको वादाहरू, वचनहरू म जम्मै जम्मै चाहिँ सरकारले ढाँटेको उहाँले थाहा पायो। थाहा पाए पछाडि उहाँले त्यो सरकारको नोकरी पनि रेगुलर नोकरी, आइआरबी गर्दै गरेको नोकरी पनि रिजाइन गरेर चाहिँ यो घरेलु सिटिजन एक्सन पार्टीलाई अब मैले यत्रो समयको पार्टी काम लागेन, म व्यक्तिगत रूपमा मलाई केही छैन, अब नोकरी मैले त्यागिदिएको छु भनेर घरै उहाँले दिएर आज हामी यहाँ सभा गर्दैछौँ सोम गाउँमा। अनि हाम्रो दाजुले कता कराइन्थ्यो अरे, क्याबको अफिसै सक्यो भन्थ्यो अरे, उहाँको अफिस सकेको चाहिँ उहाँ त सरकारको अनि सरकारको चाहिँ चल्दै गरेको पार्टी अफिस हटाएर चाहिँ रुलिङ पार्टीको अफिस हटाएर चाहिँ विपक्ष पार्टीको अफिस दिने चाहिँ पाउने चाहिँ जनताको भरोसा चाहिँ को माथि रहेछ? स्पष्ट भएको छ। अनि यो त सुरुवात हो। मैले पहिला भनेको थिएँ, आज पनि म भन्न चाहन्छु, रुलिङ पार्टीलाई, एसकेएम पार्टीलाई आफ्नो पार्टी अफिस सिक्किममा कसको घरमा छ जोगाउनु है, जोगाउनु। राति सुत्दाखेरि एसकेएमको, बिहान घुम्छ रहेछ, हिँड्दा हेर्दाखेरि चाहिँ क्याबको अफिस बनिन्छ है। किन भन्दाखेरि उहाँहरू त ओभर कन्फिडेन्ट भएर, ओभर कन्फिडेन्ट भएर 32को सरकार छु भनेर चाहिँ अहिले त पुरानो मान्छेलाई लत्याएर नयाँ मान्छे बोकेर कुद्दैछ। त्यस कारणले गर्दाखेरि बुद्धहाङ लिम्बूज्यूलाई बहुत बहुत बधाई दिन चाहन्छु। उहाँ जस्तो युवा आज सिक्किमलाई जरुरत छ। उहाँ जस्तो आँटी साहसी अनि सिक्किमको लागि मरिमेट्ने आज युवाको सिक्किमलाई अति नै ज्यादा खाँचो छ। र म चाहन्छु बुद्धहाङ लिम्बूज्यूलाई हेरेर आज भोलि सिक्किमको हजारौं युवाहरू अगाडि आउनेछ, हजारौं सरकारी कर्मचारीहरू सिक्किमलाई बचाउनुको निम्ति, सिक्किमको हितको निम्ति सिक्किममा आउने भावी पिँढीको भविष्यको निम्ति उहाँहरू स्वेच्छाले अगाडि आएर सिटिजन एक्सन पार्टीलाई सहयोग गर्ने हुनेछ भन्ने म आशा राखेको छु। हाम्रो पार्टीको प्रवक्ता महेश राईज्यूले यो मे दिवस किन पालन गरिन्छ भन्ने कुरा आफ्नो राख्नु भएको छ। अनि उहाँले लेबर कोड्सको विषयमा बताउनु भएको छ। सबै 28-29 वटा लेबरको कानुन, लेबर रिलेटेड श्रमिकसँग सम्बन्धित कानुनहरूलाई चाहिँ सबै सबै एकै ठाउँ पारेर चाहिँ अहिले चारवटा लेबर कोड्सहरू, कानुनहरू भारत सरकारले बनाएको छ। अनि त्यो जम्मै कुरालाई आज सिक्किममा उहाँले, आज सिक्किम सरकारले यसलाई सिक्किममा अहिलेसम्म पनि इम्प्लिमेन्ट पनि गरेको छैन। अनि त्यसमा पनि अघि मैले भने धेरैवटा कुराहरूमा श्रमिकहरूको हक र अधिकार कमी गरिएको छ र तर पनि हामी श्रमिकहरूको लागि सधैँ साथमा छौँ भन्ने कुराले उहाँले अघि बताइसक्नु भएको छ। साथै सिक्किमको कृषकहरूको अवस्था कस्तो छ आज, कृषिमा श्रम दिने गर्नेहरू, एग्रिकल्चरमा काम गर्नेहरू, हाम्रो कृषकहरूको अवस्था कस्तो छ, सरकारले उहाँहरूलाई पनि कतिसम्म शोषण गरेको छ, कति ढाँटेको छ भन्ने कुराहरू पार्टीको गेजिङ जिल्लाको महासचिव खगेन्द्र दाहालज्यूले बताउनु भएको छ। र यो कुराहरू उहाँले सबै कुरा आफ्नो भाषणमा राखिसक्नु भएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। रिमा चापागाई हाम्रो पार्टीको लिडर, उहाँले पनि महिलाहरूमाथि कसरी शोषण गरिन्छ भन्ने कुराहरू राख्नु भएको छ। भने समग्रमा यो सरकारले जति नै उहाँले एडभर्टाइज गरे तापनि, जति नै कुरा गरे तापनि सिक्किमको हितको लागि, सिक्किमको समग्र वर्गको हितको लागि कहीँ कहीँ केही काम भएको छैन। हाम्रो आशिष राईज्यूले, ड्राइभर काउन्सिलको अध्यक्षले ड्राइभरहरूमाथि भएको अन्याय अत्याचारहरू कुराहरू अघि उहाँले राख्नु भएको छ। अनि यो जम्मै कुराहरू आज हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यो अन्याय अत्याचारबाट सिक्किमलाई मुक्ति दिने उद्देश्यले तपाईँ हामी भेला भएको छ। तपाईँ हामीले बनाएको यो पार्टी हो। अनि सिक्किमको आशा भरोसा अब रहेको यो पार्टी हो। अघि हाम्रो गेजिङ जिल्लाको अध्यक्ष ओङ्गिला भुटियाज्यूले भन्नुभएको छ। उहाँले भन्नुभयो धेरै फोन आउँदैछ भनेर। केही दिन अगाडि भारतको प्रधानमन्त्री आउनुभयो। अनि सिक्किममा के भनिन्छ पहिला, सिक्किमको जो प्रधानमन्त्री आयो दिल्ली फर्केपछि उसको सरकारै जान्छ भनेर भन्थ्यो। अनि हुनु पनि अब मैले चाल पाउँदादेखिको वाजपेयी साहब आयो, तल दिल्ली फर्केर गयो, उहाँको सरकारै उड्यो। त्यसको बादमा मनमोहन सिंह सिक्किममा आयो, मनमोहन सिंह आउनुभयो, दिल्ली फर्केर गयो, उहाँको सरकारै गयो, उड्यो। त्यहाँदेखि तपाईँको मोदी साहब आउनुभयो, मोदी साहब सिक्किममा आउनुभयो। त्यस समय एसडिएफ पार्टीको सरकार थियो, मजबुत सरकार सिक्किममा। मोदी साहब फर्केर जानुभयो, सिक्किमको सरकार एसडिएफ सरकारै गयो, उड्यो। अनि कहिले कहिले अघि उहाँ अङ्किता सरले भन्दै थियो कि चाहिँ उताको सरकार जान्छ कि यताको जान्छ, जानु त पक्कै जान्छ, सिक्किममा प्रधानमन्त्री आएपछि पक्कै नै जान्छ भन्ने चाहिँ उहाँले भन्नुहुँदै थियो। साँच्चै हो पनि सिक्किममा त्यही भइरहेको छ। अब मोदी साहब आउनुभयो, तल मोदी साहब त जाला जस्तो छैन, मजबुतै छ तल। अनि सिक्किममा त कानी खोजी सुरु भयो, अब 29 मा राख्नु हुँदैन भनेर। हुन त यो 24 मा अगाडि नै जनताले त भनेको, एकताल मौका दिएको मात्रै 29 त क्यापै हो भनेर त सारा सिक्किमले भनेको हो नि त। त्यसकारणले गर्दाखेरि अब यो घटनाले पक्का यो सरकार चाहिँ 29 मा सिक्किमे जनताले पक्कै फ्याँक्ने तय गरेको पनि हामीले थाहा पायौँ। कसरी थाहा पायौँ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले, देशको प्रधानमन्त्री, 140 करोड जनसङ्ख्या भएको देशको प्रधानमन्त्रीले 6 लाख मात्रै भएको राज्यमा दुई दुई दिन समय दिनु भनेको त्यो सानो कुरो होइन। त्यो तपाईँ हाम्रो सिक्किमप्रतिको उहाँको सम्मान हो। सिक्किमप्रति प्रधानमन्त्रीले देखाउनु भएको एउटा सम्मान हो, सिक्किमे जनताप्रति उहाँको स्नेह हो, माया हो। तर जुन चाहिँ 2 दिन प्रधानमन्त्रीले सिक्किमको लागि दिनुभयो, सिक्किम राष्ट्रमा, भारत देशमा विलय भएको, 22औं राज्य भएको 50 साल पुरा भएकोमा म आउँछु, सिक्किमलाई 2 दिन दिन्छु भनेर भन्दाखेरि त्यो 2 दिन चाहिँ सिक्किमको सरकारले उहाँको प्रधानमन्त्रीको 2 दिनलाई चाहिँ मिनट मिनट सिक्किमे जनताको हितको, सिक्किमको सुरक्षा, आउँदो 50 वर्ष सिक्किमको सुरक्षाको लागि चाहिँ सिक्किम सरकारले, एसकेएम सरकारले उहाँको समयलाई प्रयोग गर्नु पर्थ्यो। तर त्यसो नगरेर सिक्किमको मुख्यमन्त्रीले खालि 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 चम्चागिरी गरेर चाहिँ उहाँको खालि प्यारो हुने कोसिस मात्रै गरेको त भिडियोमा मात्रै होइन, भिडियोमा त देखिरहेको थियौँ, हेर्दै थियौँ, तर उहाँले भाषणबाट पनि स्पष्ट गर्यो। किन भन्दाखेरि सिक्किमको लामो समयदेखि रहेको राजनीतिक मागहरू, मुद्दाहरू मुखबाट त एकै शब्द निकाल्ने आँट हिम्मत गरेन, एउटै माग राखेन। अनि उहाँले केवल चाहिँ उहाँलाई खालि खुसी पार्नको निम्ति प्रयोग गर्यो। अनि भारतको प्रधानमन्त्री आउँदाखेरि स्टेटहुड डेको क्लोजिङ प्रोग्राममा आउँदाखेरि प्रधानमन्त्रीलाई राजनीतिक पार्टीको, पोलिटिकल पार्टीको सिम्बल लगाएको, ब्यानर लगाएको गाडीमा चढाएर रोड सो गराइयो। अनि त्यो रोड सो कार्यक्रममा सिक्किमभरिको गभर्नमेन्ट सरकारी कर्मचारीलाई पनि त्यहाँनिर रोडमा उभाइयो, पठाइयो। यदि त्यो राजनीतिक रोड सो थियो भने सरकारी कर्मचारीलाई कसरी त्यहाँ उभाइयो, किन उभाइयो? सरकारले यसको जवाब दिनुपर्छ। अनि जब सरकारी खर्चमा सिक्किमे जनताको ट्याक्सको पैसामा राजनीतिक र्यालीहरू, रोड सो सिक्किम सरकारले आयोजना गर्यो, सिक्किम सबै सरकारी मसिनरी लगाएर, त्यो सिक्किमको लागि दुर्भाग्यको कुरा हो, अति नै दुर्भाग्यको कुरा हो। अनि त्यहाँदेखि पाल्जोर स्टेडियममा कार्यक्रम राख्यो। पाल्जोर स्टेडियममा प्रधानमन्त्रीलाई केवल नाच देखायो, केवल डान्स देखायो, त्यहाँदेखि उपाय छैन। अनि त्यो क्लोजिङ कार्यक्रममा सिक्किमको मुख्यमन्त्रीले प्रधानमन्त्री बसेको स्टेजमा सिक्किमको स्पिकरलाई पनि बस्ने जग्गा दिएन, जबकि एउटा पोलिटिकल पार्टीको अध्यक्षलाई लगेर राख्यो। तर प्रोटोकल अन्तर्गत हो भने देशको लागि यत्रो इम्पोर्टेन्ट कार्यक्रम थियो, राज्यको लागि यत्रो इम्पोर्टेन्ट कार्यक्रम थियो भने स्पिकरलाई पनि त्यो जग्गा नदिनु भनेको यो के हो? यदि सरकार सचेत हो भने एक दिनको स्पेसल एसेम्ब्ली सेसन लाउनु पर्थ्यो। अनि भारतको प्रधानमन्त्रीलाई त्यो सिक्किमको एसेम्ब्लीलाई सम्बोधन गराउनु पर्थ्यो, जुन चाहिँ रेकर्डमा हुन्थ्यो आज। तर त्यो कार्यक्रम गरेन। अनि उहाँले केवल त्यो गर्यो। किन यो गरे थाहा छ? माथि अर्किडको सो भनेर प्रधानमन्त्री लगेर देखाइयो। अनि त्यहाँनिर त्यो त केवल उहाँले उहाँको जसले फन्डिङ गर्छ सिलगढीको पारीको मान्छे, उसलाई खुसी बनाउनु त्यो प्रोजेक्ट दिएको थियो। अनि त्यहाँनिर अर्किडको प्रदर्शन गरियो, खुब देखाइयो प्रधानमन्त्रीलाई। मलाई त शङ्का छ, त्यहाँ भएको अर्किड पनि सिक्किमको त होइन, किनभने यो सरकारलाई चाहिँ दुईटा कुराबाट ठुलो एलर्जी छ यो सरकारलाई। एउटा अर्ग्यानिक, जैविकसँग उसलाई पुरा अहिलेको वर्तमान सरकारलाई एलर्जी छ। अर्को अर्किडबाट ठुलो उहाँलाई चाहिँ यो एलर्जी छ, किनभने यो दुईटा चाहिँ पुरानो सरकारसँग जोडिन्छ भनेर डर छ। पुरानो सरकारमै गएर ठोकिन्छ नि त। सिम्बिडियम भन्यो भने मैनाम नर्सरीले अब साँच्चै अब त्यो कुरालाई त एक्सेप्ट गर्दा पनि भयो कि उहाँले त्यो मैनाम नर्सरीले अर्किडको सेक्टर्समा, सिम्बिडियमको सेक्टर्समा उहाँले धेरै रिसर्च गरेर कामहरू गरेको छ। नमो भन्ने अर्किड पनि उहाँले निकाल्यो। अनि अर्को अर्ग्यानिक, यो दुईटा कुरा चाहिँ उहाँलाई एलर्जी छ। तर अब त्यही कुरा चाहिँ फेरि ब्रान्ड छ देशमा भनेर उहाँले अर्किड देखायो। त्यो अर्किड त सिक्किमको होइन भन, कहाँबाट ल्यायो? किनभने अर्किडमा सरकारले कहीँ काम गरेको छैन भने कहीँ न कहीँ तपाईँको यदि प्रधानमन्त्री आउँदाखेरि सिक्किमलाई साँचो अर्किडको सेन्टर बनाउँथ्यो भने, 2 दिनको समय प्रधानमन्त्रीले दिने थियो भने राष्ट्रिय स्तरको नेसनल कन्फरेन्स अर्किडमाथि किन राखेन? नेसनल कन्फरेन्स राखेर या इन्टरनेसनल कन्फरेन्स राखेर सिक्किममा कति थरीको अर्किड उत्पादन हुन्छ, सिक्किम किन अर्किडको सेन्टर बनाउन सकिन्छ भनेर चाहिँ त्यो कार्यक्रम राखेर भारतको प्रधानमन्त्रीलाई चाहिँ त्यो क्लोजिङ कार्यक्रममा चाहिँ सम्बोधन गराएको हो भने भारत सरकारको अर्किड सम्बन्धित जम्मै फन्डहरू सिक्किममा डाइभर्ट हुन्थ्यो, तर त्यो पनि गरेन। अनि यसरी क्लोजिङ सेरेमनी हुन्छ 50 इयर्स अफ इन्डिपेन्डेन्सको। 50 वर्षमा हामीले के गुमायौँ, हामीले के पायौँ, त्यसको लेखाजोखा सरकारले यो साल गर्नुपर्छ। हामीले 371 एफले प्रोटेक्सन दिएको हाम्रो पुरानो कानुनहरू कतिवटा आज सरकारले तरलीकरण गर्यो, कतिवटा उडायो, त्यसको चर्चाहरू आज हुनुपर्थ्यो। 50 वर्ष अगाडि सिक्किमको अर्थव्यवस्था कस्तो थियो, आज कस्तो छ, त्यसमा चर्चाहरू हुनुपर्थ्यो, त्यसमा सेमिनार हुनुपर्ने, त्यसमा कन्फरेन्सहरू हुनुपर्ने, त्यो माथि चर्चा हुनुपर्थ्यो, तर भएन। आज सिक्किम 50 वर्ष अगाडि जब सिक्किम आफ्नो राष्ट्र थियो, सिक्किम आफ्नो देश थियो, त्यस समय सिक्किम चाहिँ कसरी चल्थ्यो भन्दाखेरि चाहिँ सिक्किमको आय स्रोत, सिक्किमको आफ्नो इन्कम, सायद ठोस आँकडा त छैन, तर 95%, 95देखि लिएर 98% चाहिँ आफ्नो ओन इन्कमले यो चल्थ्यो भने त्यसमा भारत सरकारबाट केही हदमा केही सहयोग पाउँथ्यो सिक्किम देशै हुँदाखेरि पनि। तर आज 50 साल पछाडि आइपुग्दाखेरि सिक्किमको अवस्था कस्तो भएको छ भने सिक्किम चल्नको लागि, सिक्किम चल्ने, सिक्किमको जति एक सालको खर्च छ, यो राज्य चल्नु जति खर्च छ, त्यसको चाहिँ सिक्किम आफैले, हामी आफैले सिक्किमले कति कमाउँछौँ भन्दाखेरि केवल 28% मात्रै हामी कमाउँछौँ। अनि 72% भारत सरकारको अनुदानमा, भारत सरकारको ग्रान्टमा सिक्किम चल्ने भयो। 50 वर्षमा हामी त्यति ज्यादा कमजोर भएका छौँ। यसमाथि चर्चा हुनु पर्थ्यो। यदि आज सिक्किम चल्नुको लागि 100 रुपियाँ खर्च लाग्छ भने चाहिँ हाम्रो आफ्नो कमाइ, आफ्नो पैसा चाहिँ 28 रुपियाँ मात्रै छ, 72 रुपियाँ चाहिँ भारत सरकारले दिनुपर्छ। भारत सरकारले दिएन भने हामी चल्नु सक्दैनौँ। त्यस्तो अवस्थामा भएको छ। त्यस कारणले गर्दाखेरि 50 वर्ष आइपुग्दाखेरि सिक्किमको मुख्यमन्त्रीले प्रधानमन्त्री आउँदाखेरि I card लगाएर उभिनु परेको कारण त्यो हो। अघि हाम्रो मिलाजुले भन्नुभयो, I card लगाएर उभिनु पर्यो। अनि यस्तै सरकार सिक्किमले राखिबस्नु हो भने अब अर्को पालि 50 साल पछाडि चाहिँ त्यो I card भिरेर उभिने मुख्यमन्त्री हुनेवाला छैन, हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि सिक्किम आज खतरामा छ। अर्को कुरा, मुख्यमन्त्रीले किन आज भारत सरकारको यति ज्यादा चम्चागिरी गर्नु पर्दैछ भन्दाखेरि चाहिँ यो बितेको 7 वर्षमा सिक्किममा यति ज्यादा भ्रष्टाचार भएको छ। त्यो भ्रष्टाचारको खुलासा हामीले बार बार गरेका छौँ। सिएजीको रिपोर्टमा हामीले भनेका छौँ, हजारौँ हजारौँ करोडको सिक्किममा भ्रष्टाचार भएको छ। अनि एसकेएम सरकार जस्तो बन्यो, सिक्किममा इडीको अफिस बनेको छ, इन्फोर्समेन्ट डाइरेक्टोरेटको अफिस बनिएको छ। अनि यो बितेको 7 वर्षमा इन्फोर्समेन्ट डाइरेक्टोरेटले वर्तमान सरकारको नेताले कति भ्रष्टाचार गरेको छ, भ्रष्टाचार गरेको पैसा उनीहरूको कहाँ कहाँ लगानी गरेको छ, जम्मै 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 कुरो तयार गरेर फाइल तयार छ। त्यस कारणले गर्दाखेरि सिक्किमको नेता, वर्तमान मुख्यमन्त्रीदेखि लिएर उहाँको जम्मै नेताहरू चाहिँ कम्प्रोमाइज हो। आज केन्द्रको इसारामा काम गरेन भने उहाँहरू भोलि नै जेल जानुपर्छ। किन भन्दाखेरि देशको कानुन चाहिँ यस्तो छ, सिटिङ चिफ मिनिस्टरलाई पनि एरेस्ट गरेर हाल्नु सक्छ। तपाईँहरूले देखेको छौँ, झारखण्डको मुख्यमन्त्रीलाई एरेस्ट गरेर हाल्यो, दिल्लीको मुख्यमन्त्रीलाई एरेस्ट गर्यो, अनि अहिले अरुणाचल प्रदेशको मुख्यमन्त्रीमाथि सिबिआई इन्क्वायरी सुरु भएको छ भने चाहिँ सिक्किम चाहिँ आज यस्तो अवस्थामा छ कि तलबाट लेफ्ट राइट जे भन्यो त्यही यहाँ गर्नुपर्ने अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि आज सिक्किम चाहिँ, सिक्किमको नेताहरू चाहिँ कम्प्रोमाइज हो। उहाँहरूमाथि भर पर्यो भने सिक्किम कति बेला उहाँले लगेर बेच्छ थाहा छैन। सिक्किम नै उहाँले बेच्न पनि तयार भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब सिक्किमको नागरिक जाग्नुपर्छ, सिक्किमको नागरिक उठ्नुपर्छ, सिक्किमको नागरिक सचेत हुनुपर्छ भन्ने हाम्रो आह्वान छ। र यसै कारणले गर्दाखेरि हामीले पार्टीको नाम पनि सिटिजन एक्सन पार्टी राखेका छौँ। जनता अब जाग्नुपर्छ। नेतामाथि भर पर्यो भने चाहिँ नेताले चाहिँ सिक्किमलाई बर्बाद गर्ने सही कुराहरू आज हामीले बुझ्नुपर्छ। र प्रधानमन्त्रीको भ्रमणले सिक्किमले जुन चाहिँ फाइदा पाउन सक्थ्यो त्यो फाइदाबाट सिक्किम वञ्चित रह्यो। किन रह्यो भन्दाखेरि चाहिँ सिक्किम सरकार भ्रष्टाचारमा लिप्त भएको कारणले गर्दाखेरि आफ्नो हक र अधिकारको लागि, सिक्किमको माटोको लागि बोल्ने हिम्मत गर्दैन। बोल्यो भने भोलि केही एक्सन लिन्छ कि भनेर खालि खुसी पार्ने, खाली खुसी पार्ने काम गरेको छ। यतिले मात्रै हुँदैन। हामी भारतमा विलय हुँदाखेरि, भारतमा जाँदाखेरि हामीले जुन चाहिँ स्पेसल स्ट्याटस पाएको छौँ, जुन चाहिँ भारतको 371 एफले हामीलाई सुरक्षा कवच दिएको छ, त्यो कवचमा कहीँ पनि छेडखानी हुनु हुँदैन र त्यो कवचले हाम्रो सबको सिक्किमेको सुरक्षा हुनुपर्छ भन्ने ग्यारेन्टी सरकारले सिक्किमे जनतालाई दिनु सक्नुपर्छ। त्यो ग्यारेन्टी आज सरकारले दिनु सकेको छैन। आजको सरकारको चलखेल सिक्किममा भन्दा पनि ज्यादा पश्चिम बङ्गालमा, दार्जिलिङ, सिलगढीमा बढेर गएको छ। सिक्किमको मुख्यमन्त्री 7 वर्षमा आफ्नो अफिस जतिपल्ट गएको छ, सेक्रेटेरिएटको अफिस जति दिन बसेको छ, त्योभन्दा ज्यादा उहाँले सिलगढीको मेफेयर होटेलमा उहाँले समय बिताएको छ। त्योभन्दा ज्यादा सिलगढीको मेफेयर होटेलमा समय बिताएको छ। आज किन सिक्किमको मुख्यमन्त्री रातिको 10 बजे सिलगढीतिर कुद्छ र बिहानको 3 बजे फर्किन्छ? कारण के छ आज? यो ठुलो रहस्य छ, सिक्किमले अब बुझ्नुपर्छ। र हामीले त्यसै पोलिटिकल मुद्दा बनाएको होइन। यसपालिको चुनावमा सिक्किम सरकारले जुन तरिकाले पश्चिम बङ्गालको चुनावमा हस्तक्षेप गरेको छ, जुन तरिकाले सैकडौँ करोड पैसा त्यहाँनिर खर्च गरिएको छ, चुनावको समयमा पश्चिम बङ्गालको नेताहरूको गाडी मेङते ग्याङ अगाडि लाइन लागेको छ। किन लाग्यो? कसरी लाग्यो? के को कारण आयो? चुनावको समयमा कोड अफ कन्डक्ट लागेको समयमा मुख्यमन्त्री दुईपल्ट तीनपल्टसम्म दार्जिलिङ सिलगढीको भ्रमण गर्छ, किन गर्छ? यो आज सिक्किमले बुझ्ने समय आएको छ। पहिला हामीले एउटा उहाँहरूको दिल्लीमा ठुलो षड्यन्त्र प्रयोग ट्राइबलको लागि, 12 समुदायको ट्राइबलको लागि, स्टेटसको लागि भनेर उहाँले दार्जिलिङका पोलिटिकल लिडर्स, त्यहाँका नेताहरू र सिक्किमको उहाँहरूको सरकार गएर सभा बस्दै थियो। त्यस सभाको कडा शब्दमा सिटिजन एक्सन पार्टीले विरोध गर्यो अनि त्यस पश्चात त्यो सभा विड्र गर्यो, सभा गरेन। तर 12 जातिको ट्राइबलको कुराहरू यति सरकारले गर्छ भने प्रधानमन्त्रीको अगाडि यो डिमान्ड किन राखेन? प्रधानमन्त्री उपस्थित हुँदाखेरि सिक्किमे जनतालाई साक्षी राखेर, कञ्चनजङ्घालाई साक्षी राखेर यो माग किन राखेन सरकारले? किन माग्न सकेन? कञ्चनजङ्घालाई साक्षी राखेर लिम्बू तामाङको सिटको माग प्रधानमन्त्रीलाई किन माग्न सकेन? यो विषयमा ज्यादै सिक्किमले बुझ्नुपर्छ। र अहिले इन्फर्मेसन सबैकोमा छ, सबैकोमा जानकारी छ। जानकारी भएर पनि अन्धा हुनु, जानकारी भएर पनि बहिरा हुनु, त्यो चाहिँ आफूले आफूलाई नै त्यो चाहिँ धोका दिएको हो। र सिक्किमे जनतालाई, सिक्किमे नागरिकलाई म आज मजदुर दिवसको उपलक्ष्यमा यो आह्वान गर्न चाहन्छु कि बहुमतले बनाएको सरकार, तपाईँले भोट दिएर बनाएको सरकार तपाईँहरूप्रति र सिक्किम आमाप्रति र सिक्किमको भूमिप्रति कहीँ कहीँ वफादार र इमानदार छैन।
उहाँहरू वफादार छ भने आफ्नो चौकी जोगाउन वफादार छ, आफू भ्रष्टाचारको आरोपमा कति बेला जेल जानुपर्छ भन्ने डरको कारणले गर्दाखेरि जम्मै जम्मै सम्झौता गरिरहेको छ र यसमा सबै सबै जनता होसियारी बस्ने म आह्वान गर्न चाहन्छु। यो कुराहरू आज अघि हाम्रो पार्टीको उपाध्यक्ष आरसी राईजीले पनि यो आह्वान गर्नुभएको छ सिक्किमे जनतालाई, सिक्किमे नागरिकलाई। र आज हामीले बुझेर अगाडि बढ्ने समय आएको छ र सिक्किमलाई निरन्तर खतरा छ, सिक्किमलाई थ्रेट छ, खतरा छ। किनभने मैले अघि भने कि 28% मात्रै हाम्रो आम्दानी छ राज्य चल्नमा, अनि यो चाहिँ प्रत्येक वर्ष हाम्रो आम्दानी घट्दैछ अनि केन्द्रको अनुदानमा हामी निर्भर गर्नु पर्दैछ। जब यसलाई हामीले बिस्तारो बिस्तारो हाम्रो ओन सोर्स अफ रेभिन्यू हामीले अगाडि बढाउँदैनौँ, हामीले अर्थव्यवस्थालाई मजबुत बनाउँदैनौँ भने चाहिँ भोलि सिक्किम सधैँभरि राज्य रहन्छ भन्ने होइन। 332 वर्षसम्म राष्ट्र रहेको, एउटा देश रहेको सिक्किम चाहिँ एकै रातमा राज्य भयो भने अनि यो सधैँभरि राज्य रहिरहन्छ भने अहिलेको सरकारको भरमा रह्यो भने चाहिँ ग्यारेन्टी छैन। अनि त्यति बेला सिक्किमले कति दुःख पाउँछ, सिक्किमे मान्छेको अवस्था के हुन्छ, आज हामीले सोच्नुपर्छ। म यही आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा तपाईँलाई थाहा छ, अस्ति केही दिन अगाडि मैले तारिक पनि भोलेँ, यो सरकारको कार्यक्रमहरू गरिब समाज सारा सिक्किमको महिलाहरू, आमाहरू, सरकारी कर्मचारीहरूलाई गान्तोकको रोडमा निकालेर उतार्यो। किन हो? तल पार्लियामेन्ट सेसन चल्दैछ स्पेसल 3 दिनको, अनि 17 तारिक, अनि देशको पार्लियामेन्टमा 2023 मा कानुन पास भएको छ, नारी बन्धन अधिनियम। त्यस अन्तर्गत चाहिँ 33% नारीहरूलाई विधानसभामा अनि लोकसभामा, विधानसभा र लोकसभामा सिटको आरक्षण दिएको छ, 33% सिटको रिजर्भेसन दिएको छ। अनि त्यो चाहिँ 15 वर्षको लागि भनेर भने जुन दिन यो इम्प्लिमेन्ट हुन्छ, कार्यान्वयनमा आउँछ, त्यहाँदेखि चाहिँ 15 वर्षसम्मको लागि भनेर भनेको छ। अनि यो चाहिँ कति बेला लागू हुने भन्दाखेरि चाहिँ सेन्सस भए पश्चात डिलिमिटेसन हुन्छ अनि इम्प्लिमेन्ट हुन्छ भन्ने कानुन थियो। त्यो कानुनमा केही संशोधन ल्याउने भारत सरकारले सोचेर तल एमेन्डमेन्ट ल्यायो बिल पार्लियामेन्टमा। अनि त्यहाँनिर चाहिँ के भन्थ्यो भन्दाखेरि सेन्सस बिना नै डिलिमिटेसन गरेर दिनुपर्छ भन्ने कुरा हो। तर यहाँनिर चाहिँ ज्यादै चम्चागिरी गर्दाखेरि कति चाहिँ फ्लप हुन्छ भन्ने कुरो स्पष्ट भयो। सारा सिक्किमको नारीहरूलाई रोडमा उतारेर सिक्किम सरकारको कर्मचारी सेक्रेटरीदेखि लिएर बाघ लगाएको, दारा लगाएको पुलिस अफिसरलाई जम्मैले ब्यानर बोकाएर एकदम धन्यवाद धन्यवाद भन्दै हिँडायो। पार्लियामेन्टमा पासै भएन, पार्लियामेन्टमा पासै भएन। अनि के पास भएन भन्दाखेरि डिलिमिटेसन पास भएन। किन भन्दाखेरि नानीहरूले 33% त पाएकै हो, पाएको छ, त्यो नोटिफाई पनि भयो, त्यो नोटिफाई भइसकेको छ, 33% पायो। त्यो त 2023मै कुरा सकेको। अस्ति चाहिँ के को लागि चाहिँ सिक्किमभरिको आमाहरूलाई, चेलीहरूलाई, बहिनीहरूलाई, अफिसर्सलाई दब्दी दिएको, दुःख दिएको? अब यो कुराबाट सिक्किमले बुझ्नुपर्छ कि मैले अघि भने सरकार कम्प्रोमाइज हो, खालि देशको नेतालाई खुसी बनाउने उहाँहरू छ। खुसी बनायो भने केही गर्दैन होला, कारवाही गर्दैन कि भन्ने आशामा छ, त्यति मात्रै छ। त्यस कारणले गर्दाखेरि त्यो कुरामा पनि सरकारले जसरी दुःख दिएको छ, यो आमा चेलीहरूलाई दुःख दिएको छ, अनि उहाँलाई थाहा पनि छैन किन ल्याए ल्याए रोडमा। अनि नारी सशक्तिकरणको भाषण दिन्छ नेताले, ह्युमन इम्पावरमेन्टको कुरा गर्छ, अनि आज नारीहरू चाहिँ एकजनाले जति बेला रोडमा आऊ भने त्यति बेला कुद्नुपर्छ, किन हामी जानु भनेर प्रश्न गर्नु पाउँदैन सिक्किममा नारीहरू। आमा योजना काटिदिइहाल्छ, गभर्मेन्ट इम्प्लोइलाई भिक्टिमाइज गरिहाल्छ, टेम्परेरी उहाँको टर्मिनेट गरिहाल्छ। नारी सशक्तिकरण कहाँबाट हो? वुमेन इम्पावरमेन्ट कसरी हुन सक्छ? र यो ढोङ्गी सरकार ढोङ गर्नु बाहेक अन्य उपाय केही छैन। र यसरी उहाँले त्यहाँनिर पनि काम गर्दै थियो। र यस कारणले गर्दाखेरि यो कुराहरूले पनि जनताले बुझ्नुपर्छ कि यो सरकार चाहिँ नौटङ्की गर्छ, खालि मनोरञ्जन गर्छ अनि सिक्किमको दीर्घम्यादी विकासको लागि, सस्टेनेबल डेभलपमेन्टको लागि, सिक्किमे युवाहरूको भविष्य सुरक्षित गर्नको निम्ति, सिक्किमे विद्यार्थीको भविष्य सुरक्षित गर्नको निम्ति चाहिँ कहीँ कहीँ ठोस काम गरेको छैन भन्ने कुरो स्पष्ट भएको छ। र म सिक्किममा आज विशेष गरी श्रमिक दिवसको उपलक्ष्यमा म यो पनि सिक्किमका सबै श्रमिक वर्ग परिवारलाई यो पनि भन्न चाहन्छु, गरिब परिवारलाई भन्न चाहन्छु कि कोही पनि गरिब हुनु चाहिँ त्यो व्यक्तिको असफलता होइन, सरकारको नीतिको असफलता हो। त्यसकारणले गर्दाखेरि गरिबी भन्ने चाहिँ यो चाहिँ क्रिएट गरिएको, यो बनाइएको, निर्माण गरिएको कुरा हो। संसारमा अझ धेरैवटा देशमा गरिबी भन्ने नै छैन र हाम्रोमा किन जाँदैन? यो चाहिँ क्रिएट गरिएको। जब यो सिभिलाइज समाज थिएन, यस्तो अहिले हामी सभ्य समाज भन्छौँ नि, यो सिभिलाइज सोसाइटी भनेर भन्छौँ। जब पहिला ढुङ्गे युग थियो, जङ्गली युग थियो, जङ्गल जङ्गल मान्छे हिँड्थ्यो, जङ्गलमा जे हुन्थ्यो त्यही खान्थ्यो, जङ्गली पातहरू टिपेर शरीर ढाक्थ्यो। त्यस समय त्यो समाजलाई हामी सिभिलाइज समाज भन्दैनौँ, असभ्य समाज भन्छौँ। त्यस समाजमा गरिब धनी भन्ने थिएन, गरिब धनी थिएन। जसले जति पेटभर खानु सक्छ भएको कुरा खानु पाउँथ्यो, सबै एउटा सम्मान थियो। तर संसारमा यस्तो व्यवस्था क्रिएट गरियो सिभिलाइजेसनको नाममा, जहाँनिर चाहिँ वर्ग निर्माण गरियो, धनी गरिब बनायो, ठुलो जात सानो जात निर्माण गरियो। किन भन्दाखेरि चाहिँ समाजमा केही समूहलाई, केही व्यक्ति चाहिँ उनीहरू चाहिँ ऐस आरामको जिन्दगी जिउनु चाहिँ यो निर्माण गरिएको क्रिएटेड यो सिस्टम हो, कसैले बनाएको। यो हामी अभागी जन्मेर हामी गरिब भएको होइन। हामीले बार बार भनेको सिटिजन एक्सन पार्टीले यो कसैले बनाएको कुरा हो, यसलाई तोड्न सकिन्छ। गरिबी रहित, वर्ग रहित, धनी र गरिब रहित एउटा सम्मान, एउटा समाज, एउटा समान समाज, इक्वल समाज निर्माण गर्न सकिन्छ। र सिटिजन एक्सन पार्टीको अल्टिमेट उद्देश्य भनेको चाहिँ वर्गरहित समाजको निर्माण हो। कसैले कसैलाई शोषण नगरोस्, गरिबी भन्ने कुरामा राजनीति सिक्किममा सधैँ सधैँ बन्द गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। तर हामीलाई आरोप लाउँछ, के भन्छ, सिटिजन एक्सन पार्टी गरिब विरोधी पार्टी भनेर भन्छ। यो गरिब निर्माण गर्ने पार्टी गरिब विरोधी हो कि गरिब निर्माण गर्ने व्यवस्था चाहिँ सधैँ सधैँको लागि उखेलेर फ्याँक्नुपर्छ भन्ने पार्टी चाहिँ गरिबको हितैषी हो, साथी हो, मित्र हो? यो सिक्किमे जनताले अब बुझ्ने समय आएको छ र हामी सङ्घर्षमा छौँ। तपाईँ हामी यहाँ भेला भएको मान्छेहरू कोही पनि करोडपति छैन। तपाईँ हामीलाई सबलाई दुःख छ, सङ्घर्ष गर्नु पर्दैछ। तपाईँलाई आज यो कार्यक्रममा आउनु पनि कति कठिन थियो होला, गाडी भाडा थिएन होला, कति कामहरू तपाईँलाई गर्नुपर्ने थियो होला, तपाईँ आउनुभएको छ। अनि म पार्टीको अध्यक्षको हैसियतमा तपाईँलाई म वचन दिन चाहन्छु, तपाईँहरूको मेहनतले जुन दिन सिटिजन एक्सन पार्टीको सिक्किममा सरकार बनिन्छ, डे वानदेखि, पहिलो दिनको सरकारदेखि चाहिँ यो गरिबी निर्माण गर्ने यो व्यवस्थालाई हामी तोड्नेछौँ, हामी भत्काउनेछौँ। जति पनि गरिब निर्माण गर्ने व्यवस्था बनिएको छ, कानुनहरू बनिएको छ, हामी पहिलो दिन सिक्किममा सरकार बनेको दिन यसलाई भत्काइदिनेछौँ, यसलाई तोड्नेछौँ। अनि तपाईँ पनि एक दिन गर्वको साथमा तपाईँले भन्नु सकोस् कि सिक्किममा वर्गरहित समाज निर्माणमा मेरो पनि योगदान थियो। सोम गाउँमा गएर त्यो मजदुर दिवसमा मैले पनि सहभागिता जनाएर त्यो सोम भनेर गाउँमा गएर म पनि सिटिजन एक्सन पार्टीको सदस्य लिएर सिक्किममा गरिबी मेटाएको भनेर तपाईँले गर्व साथ भन्नु सक्ने हामी व्यवस्था मिलाउनेछौँ। यो तपाईँलाई आज पवित्र दिन, भगवान बुद्धको बुद्ध पूर्णिमाको दिन तपाईँलाई म वचन दिन चाहन्छु। अनि यो पार्टीले आफ्नो बाटो भड्किने छैन। यो पार्टीले अहिले दिएको वचनहरूलाई हामी भोलि फेर्ने छैनौँ। यो तपाईँलाई म स्पष्ट वचन दिन चाहन्छु। अहिलेको व्यवस्था भनेको, अहिलेको सिस्टम भनेको यो शोषकहरूलाई, भ्रष्टाचारीहरूलाई अझै उहाँलाई टेवा पुर्याउने व्यवस्था हो। शोषक भनेको के हो? शोषक भनेको चाहिँ जुक्ति, आइडिया लगाएर, अनेकौं बुद्धि लगाएर, बल प्रयोग गरेर अरूको धन, अरूको सम्पत्ति, अरूको पसिना, अरूको उत्पादन चुस्ने मान्छेलाई चाहिँ शोषक भनिन्छ। आज शोषक निर्माण हुने व्यवस्था बनिएको छ। आज तपाईँ हामी सबले सोच्नुपर्छ। म सबै सिक्किमको प्रत्येक सिक्किमे नागरिकलाई म आज आह्वान गर्न चाहन्छु। आज तपाईँ हामीले छातीमा हात राखेर एउटा कुरा सोच्नुपर्छ। मैले अघि भने कि हाम्रो सिक्किम देश हुँदाखेरि 95 देखि लिएर 98% हाम्रो आफ्नो आम्दानीमा, इन्कममा देश चल्थ्यो। तर हामी 50 वर्षमा चाहिँ हाम्रो 28%मा आएको छौँ। जब मेरो बाजे थियो, मेरो बोजू थियो, मेरो बाजे बोजू त्यति बेला, अहिले त हामी वासरुम भन्नु थालेको छ, त्यति बेला होइन, टोइलेट पहिला भन्थ्यो, अहिले हामी वासरुममा आएको छ। पाइखाना थिएन उहाँहरू। उहाँहरू गएर जङ्गलमा गएर बाँसको फेदमा, रुखको फेदमा गएर, डिलमुनि गएर उहाँहरू दिसा बस्नु पर्छ। उहाँहरूको ग्यास सिलिन्डर थिएन। चुल्हामा ती एउटा अगेनामा भात पकाएर ती खाएर वरिपरि त्यहीँ सुत्नु पर्थ्यो। अनि त्यति बेला मेरो बाजे, मेरो बोजू हुँदाखेरिको हाम्रो सिक्किम देश उहाँहरूको मेहनत पसिनाले चाहिँ 98% आफ्नो राजस्वले देश चलायो। तर आज म उहाँको नाति, आज म एट्याच टोयलेट बाथरुम भएको रुममा म सुत्न थालेँ। म सुत्ने रुममा उहाँहरू मेरो बाजे बोजू घोडामा चढ्नु सक्दैन, हिँड्नु पर्थ्यो, भारी बोकेर हिँड्नु पर्थ्यो। तर म आज प्राइभेट गाडीमा आफ्नै गाडी लिएर म हिँड्न थालेँ। अनि मैले त्यो लग्जरी हासिल गरेँ। तर यो लग्जरी हासिल गर्दाखेरि मैले मेरो देश, मेरो राज्यलाई कहाँ पुर्याएँ? मेरो के योगदान छ आज सिक्किमप्रति? मैले त्यो लग्जरी जिन्दगी जिउँदाखेरि मैले के योगदान दिएको छु? आज प्रत्येक सिक्किमेले छातीमा हात राखेर सोच्नुपर्छ। हामीले लिएको लग्जरी, अहिलेको पुस्ताले लिएको ऐस आराम चाहिँ हाम्रो पुर्खाहरूले रगत पसिना बगाएर बनाएको यो धरती, यो माटो चाहिँ हामी बेचेर हामी लग्जरी लिँदैछौँ, हामी ऐसारामको जिन्दगी जिउँदैछौँ भने हाम्रो तीन पुस्ता यो माटोमा बाँच्नु सक्छ भोलि? यो माटोको मालिक भएर आउँदो मेरो तीन पुस्ता के बाँच्नु सक्छ होला माटोको मालिक भएर भनेर आज हामी प्रत्येकले छातीमा हात राखेर आफै आफूलाई प्रश्न गर्ने समय आएको छ। यो समय आएको छ। त्यस कारणले गर्दाखेरि यसमा त्यो व्यक्तिको दोष छैन, एउटा व्यक्तिको दोष होइन, तर यी व्यवस्थाको दोष हो, सिस्टमको दोष हो। त्यस कारणले गर्दाखेरि हाम्रो बार बार भनाइ छ, हामी सरकारमा सिस्टम ठिक गर्छौँ। अघि बुद्धहाङज्यूले भन्नुभएको छ, सिस्टमलाई ठिक गर्छ भनेर मैले नोकरी पनि तिलाञ्जली दिएको छ भनेको छ। र बुद्धहाङ लिम्बूज्यूलाई म वचन दिन चाहन्छु, तपाईँको यो त्याग त्यसै खेर जान दिँदैनौँ। हामी पक्का सिस्टम ठिक गर्नेछौँ अनि देशमा, भारत देशमा हामी उदाहरण बनेर देखाउनेछौँ। देश कसरी बनिनुपर्छ, राष्ट्र निर्माण कसरी हुन्छ, हामी सिक्किमले उदाहरण प्रस्तुत गर्नेछौँ भन्ने म यहाँलाई आज यो कुरा पनि वचन दिन चाहन्छु। अनि अन्य कुरा नगरिकन आजको कार्यक्रममा तपाईँ आइदिनु भयो, तपाईँ सबलाई बहुत बहुत बधाई छ। अनि अन्तमा आज मे दिवसको उपलक्ष्यमा सिक्किमका सम्पूर्ण मजदुरहरूलाई, मजदुर श्रमिक दाजुभाइ दिदीबहिनी साथीहरू, उहाँको परिवारहरू, सबै सिक्किमका कृषकहरू, सबैलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। तपाईँलाई सम्मान गर्न चाहन्छौँ। तपाईँहरू छ र आज देश, तर समाजमा पाउनुपर्ने तपाईँले जुन चाहिँ सम्मान इज्जत छ, यो व्यवस्थाले तपाईँलाई दिइरहेको छैन। तपाईँहरूले चाहेको जस्तो तपाईँले आफ्नो जीवन जिउने अधिकार तपाईँले पाएको छैन। र यो जम्मै कुराहरू भोलि सिटिजन एक्सन पार्टीको सरकारमा तपाईँले सम्मान तरिकाले जीवन जिउन पाउनुहुनेछ। सिक्किमको प्रत्येक मान्छेलाई हामी उत्पादनको दिशामा अगाडि लानेछौँ, उत्पादनमूलक कामहरू गराउनेछौँ र सिक्किमलाई एउटा समृद्ध सिक्किम अघि अनि एउटा राम्रो सिक्किम बनाउनेछौँ भन्ने म विश्वास दिलाउँदै यो एउटा सुन्दर कार्यक्रम या मानेबुङ देन्ताम निर्वाचन क्षेत्रको यो अति सुन्दर गाउँ सोममा आयोजना गर्नुभएकोमा म विशेष गरेर लेबर काउन्सिलका अध्यक्ष दिलक कार्कीज्यू, साथै हाम्रो पार्टीको उपाध्यक्ष प्रभारी लेबर काउन्सिल आरसी राईज्यूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आयोजना गरिदिनु भएको छ। अनि जति पनि हाम्रो लिडर्सहरू, पार्टीको उपाध्यक्ष ज्यूहरू, महासचिवज्यूहरू, डिस्ट्रिक्ट प्रेसिडेन्टज्यूहरू, पार्टीका अन्य लिडर्सहरू जति आउनुभएछ, यहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि आज नयाँ पार्टीमा सामेल हुनुहुने हाम्रा अति आदरणीय युवा साथीहरू, तपाईँलाई स्वागत छ। तपाईँहरूको उपस्थितिले तपाईँहरू पार्टीमा जोडिँदाखेरि हामी अझै मजबुत भएको छौँ। यहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। साथै आज नयाँ जसलाई पार्टीको जिम्मेवारी दिएको छ, यहाँलाई पनि बधाई दिन चाहन्छु कि पार्टीले जुन चाहिँ तपाईँलाई एउटा आशा भरोसा गरेर जुन चाहिँ जिम्मेवारी दिएको छ, तपाईँहरूले त्यो जिम्मेवारीलाई सफलतापूर्वक पालन गर्नुहुनेछ र तपाईँले पार्टीको गतिविधिलाई अगाडि बढाउनुहुनेछ र तपाईँले जुन चाहिँ क्षेत्रमा तपाईँको जिम्मेवारी छ, जुन चाहिँ काम तपाईँलाई जिम्मा लगाइएको छ, त्यो काम तपाईँले उत्कृष्ट ढङ्गले गर्नुहुनेछ र सिक्किमलाई एउटा राम्रो सिक्किम निर्माणमा तपाईँको ठुलो योगदान रहनेछ भन्ने आशा भरोसा राख्दै मेरो कुरालाई यही नै अन्त गर्न चाहन्छु। धन्यवाद।